आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय।
के भन्न चाहनुहुन्छ? हस्ताक्षरमा एकैबट्टा जनाउनु आउनुभयो। तपाईँ एउटा अभिनेत्री सँगसँगै राजनीतिक विरासत बोकेको परिवारबाट पनि हुनुहुन्छ, यसले कस्तो खालको सन्देश दिँदैछ?
म कुनै पनि पहिलो कुरा त म स्पष्ट भन्न चाहन्छु कि म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नु छ, अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय भएको छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दाखेरि
अब म thank you thank you so much.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक करियरलाई
बाटो छोडिदिनु न यार, पछाडि जाउँ न अलिक पछाडि। बाटो छोडिदिनु त, आउनु बाटो छोडिदिनु न, हजुर गाडी राखौँ न पहिला। अनि मिलाएर गर न। अगाडि bye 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 bye. Sorry ल। भाइ छोड्दै, भाइ छोड्दै, भाइ छोड्दै।
छोड्नु छोड्नु अगाडि सर, छोडिदिनु न, छोडिदिनु न।
सर, बाटो छोडिदिनु न यार। साइड चाहिँ लगाइदिनु न, साइड लगाइदिनु न, साइड साइड लगाइदिनु त, साइड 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 लगाइदिनु न। यता यता म्याडम।
अभिनेत्री मनिषा कोइराला दर्शक यहाँ उपस्थित भइसक्नु भएको छ। बिस्तारै बिस्तारै, के गरेको?
बाटो छोडिदिनु यार।
के गरेको? के गरेको?
अगाडि
अभिनेत्री कोइराला यति बेला
म्याम प्लिज, होइन, उहाँलाई बस्नुको लागि हो। प्लिज प्लिज, हजुर कसरी सरहरू हल्ला नगरिदिउँ न प्लिज।
अभिनेत्री कोइराला
हात लगाउनु। हजुरको ठेगाना, हजुर फोन नम्बर, मोबाइल नम्बर, ठेगाना, यसमा जिल्ला हस् हस् हस्, thank you, thank you Manisha ma'am, Manisha ma'am, thank you so much.
मिडियाका साथी सबजना बाहिर गइदिनु।
नमस्कार सबैजनालाई।
परिचय पाउनु हजुर।
मेरो नाम लक्ष्मी पनेरू भट्टराई हो। मेरो घर चाहिँ गङ्गबु नै हो। म मेरो श्रीमानसँग यहाँ आइरहेको छु। म चाहिँ रविजीको लागि स्पेसल्ली डे वानदेखि बोलिरहेको व्यक्ति हो। म चाहिँ हजुरको रविजीलाई चितवनमा अन्याय पर्दा पनि म युएसमा थिएँ। मैले रात दिन कलेजमा हुँदा काममा हुँदा पनि रविजीकै चिन्तन गरिरहेको हुन्थेँ र मेरो नेपाली साथीहरूले चाहिँ लक्ष्मी म्याम तपाईँ यहाँ नबस्नुहोस्, नेपालै जानुहोस्, तपाईँ मर्नु होला, खानु न पिउनु भन्नुहुन्थ्यो। किनभने म कुनै पनि पार्टीको सदस्यता लिएको व्यक्ति पनि होइन, म राजनीतिज्ञ पनि होइन। म चाहिँ एउटा कस्तो लाग्छ भने रविजी जतिको एउटा देशलाई केही गर्छु भनेर युएसको सिटिजनसिप त्यागेर देश र जनताको लागि भनेर अहोरात्र परिश्रम गर्नुभएको एउटा व्यक्तिलाई आज राजनीतिक प्रतिशोध साधियो। यसमा म एकदमै दुखित छु। म मात्रै होइन, लगभग नेपालदेखि देश विदेशसम्म रहनुभएका बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू धेरै दुःख र पीडामा हुनुहुन्छ। यो हजुरहरू सम्पूर्णलाई अवगतै छ। यहाँनिर चाहिँ कस्तो भइरहेछ भन्दा जसले 36 वर्षदेखि हाम्रो देशलाई कुन ठाउँमा कुन अवस्थामा पुर्याउनु भयो, उहाँहरूले यो बेलामा रविजी जस्ता एउटा फुल्दै गरेका, फक्रिँदै गरेका एउटा कोपिलाहरूलाई जगेर्ना गर्नुपर्ने ठाउँमा अनि उहाँलाई गल्ती हुँदा यो गल्ती भयो, राम्रो हुँदा यो राम्रो भयो भनेर उहाँहरूलाई चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्ने ठाउँमा रविजीमाथि एउटा राजनीतिक प्रतिशोध साधियो। यो चाहिँ नेपाली जनताहरू, तपाईँ हामी पढे लेखेका बौद्धिक वर्ग मात्रै नभइकन हामीलाई 80, 90, 100 वर्ष भएका बुवा आमाहरूले समेत लक्ष्मी नानी तपाईँले त बोल्न सक्नुहुन्छ, तपाईँले त रविजीलाई चिन्नुहुन्छ, पत्रकारहरूलाई पनि चिन्नुहुन्छ, बोलिदिनुहोस् न, आवाज उठाइदिनुहोस् न भन्नुहुन्छ। साथीहरू, यो रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू, व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि बढ्न सक्ने अवस्था छ। त्यही भएर पार्टीको हामी हुनुपर्छ भन्ने छैन, एउटा देशलाई राम्रो गर्छु भनेर आउनुभएको रविजी, सोनी वाग्लेज्यू, सोभिता गौतम, तोसीमा, सुमना श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू, म त अझै भन्न चाहन्छु हाम्रो चन्द्र भण्डारी र हाम्रो डाक्टर सुनिल शर्मा दाजुहरूलाई पनि, तपाईँहरूलाई पनि देशको माया छ, तपाईँहरू पनि आउनुहोस्, यति बेला रविजीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। किनभने राजनीतिक प्रतिशोध भयो, कुनै पनि व्यक्तिलाई तपाईँको आज गाह्रो पर्यो पढे लेखेका युवालाई भने भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्छ। म कुनै पनि राजनीतिज्ञहरूलाई, दललाई, पार्टीलाई कराउने अवस्थाको कराउँदिनँ, कराउन पनि हुन्न, उहाँहरूलाई नराम्रो भन्न पनि खोजेको होइन। तर कुरो के हो भन्दा रविजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। त्यसैले म सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू जहाँ भए पनि Dubai, Qatar, Malaysia, US, Canada जहाँ भए पनि अहिले सामाजिक सञ्जालमा तपाईँको अहोरात्र मैले दिनको 5 देखि तपाईँको 18 घन्टासम्म म लाइभमा बसिरहेको हुन्छु। साथीहरू, मैले मेन कुरा चाहिँ के हो भने हाम्रो नेपालमा तपाईँ हामी जस्तो युवाहरूले बस्ने अवस्था छैन, बोल्ने अवस्था छैन।
के को लागि त्यही क्याम्पेनिङ चलाइराख्नु भएको छ नि, के को लागि?
बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला, यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। मलाई अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन, प्लिज।
मैले सोधिहालेँ, जस्तो तपाईँ अमेरिकामै हुनुहुन्थ्यो, जुन प्रकारले यहाँ तपाईँको भाषण भन्दाखेरि रवि लामिछानेमाथि राज्यले दोहन गर्यो अथवा उहाँमाथि प्रतिशोध साच्यो भनेर छटपट भयो, तपाईँ युएस बस्न सक्नु भएन, नेपाल आउनुभयो, यो हो?
हजुर, ठ्याक्कै रविजीको लागि मात्रै म नेपाल फर्केको भन्न चाहिँ मिल्दैन। तर कस्तो हो त भन्दा रविजी जस्ता एउटा हुनहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमै आएको, जुन हाम्रो साथीहरूलाई यहाँ थाहा छ, किनभने मलाई उहाँहरूले अलिअलि चिन्नु पनि हुन्छ है। रविजीलाई गाह्रो पऱ्यो भने म पनि युएस बस्ने होइन, हजुर पनि क्यानाडा अथवा दुबई बस्ने होइन। अब राष्ट्र बनाउनको लागि, राष्ट्रमा चाहिँ युवाहरूको आवाज बोल्नको लागि तपाईँ हामी चाहिँ राष्ट्र बचाउन र बनाउनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ नेपाल फर्किनुपर्छ भन्दछु म चाहिँ।
र यो अभियानको अन्तिम लक्ष्य के हुन्छ त?
यो अभियानको अन्तिम लक्ष्य भनेको तपाईँको
किनकि सत्तारूढ दल भनौँ अथवा सत्तामा रहिरहेका सांसदहरू अथवा पार्टीहरूले त यो एउटा वाहियात हो, यसलाई बन्द गर्नुपर्छ समेत भनिसकेका छन्, यसले केही पनि रिजल्ट दिँदैन भनिरहँदाखेरि तपाईँ जस्तो ऊर्जाशील एउटा व्यक्तित्वहरू कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ, गन्तव्य कहाँ हो? गन्तव्य नै छैन भन्छन् नि त।
क्वेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद, म आभारी छु। साथीहरू, यो कुरा पत्रकार महोदयज्यूहरू, यो कस्तो हुन्छ भन्दा कागले कान लग्यो भनेर हामी कागको पछाडि दौडिने होइन। अब हामी कान छाम्नु आवश्यक छ। हाम्रो बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, प्रत्येक नेपाली जनताले नेपालमा मात्रै नभइकन तपाईँको ट्रम्पले दिएको अभिव्यक्तिहरू सुन्नुभएको छ तपाईँहरूले। विश्वले नेपाललाई चाहिँ तपाईँको अहिले एकदमै वाचमा राखेको छ, वाच लिस्टमा राखेको छ है। त्यही भएर चाहिँ नेताहरूले जे भन्नुभयो, जे गर्नुभयो त्यसमा म कम्प्लेन गर्न खोज्दिनँ, तर कुरो यहाँनिर के हो त भन्दा रविजी एउटा राम्रो गर्छु भनेर आएको व्यक्तिलाई कि त राज्यले प्रमाणसहित जेल राख्नु पर्यो, पठाउनु पर्यो, हामी ओके भन्छौँ, होइन भने आजसम्म उहाँको एउटा पनि प्रमाण नभेटाउँदै गर्दा पनि रविजीलाई भित्र किन राख्नु भएको छ, त्यो चाहिँ म यहाँ सोध्न चाहन्छु।
अब अन्तिममा मेरो विदा मेरो देशको लागि भन्ने एउटा क्याम्पेन पनि चलेको छ। तपाईँ त विदेश छोडेर स्वदेश फर्किनुभयो, अब विदेशमा बसेका ती युवाहरूलाई जसले आफ्नो पसिना बगाइरहनु भएको छ, के छ तपाईँको सन्देश?
फेरि पनि धन्यवाद हजुरहरूलाई। युवाहरूलाई मेरो सन्देश, आज बिहान पनि मैले लगभग 5-6 घन्टा लाइभ होस्टिङ गरेर आएको छु। म दुई चारजना दादा दिजूहरूको नाम पनि यहाँ जोड्न चाहन्छु। हाम्रो आदरणीय उल्टो cyclist the Guinness book of the वर्ल्डमा रेकर्ड राख्न सफल विदेश दाहालज्यू, अनि शेर्पाजी, अनि ग्रेग दिजू, अनि अल्पयात्री लगायत सम्पूर्ण हाम्रो अमेरिका अनि तपाईँको क्यानाडा बस्ने सम्पूर्ण देश विदेश बस्ने, दुबई कतार मलेसिया बस्ने दाजु दिदी बहिनीहरूसँग मेरो बिहान पनि कुरा भएको थियो। उहाँहरूले के भन्नुभएको छ त भन्दा, लक्ष्मीजी तपाईँ काम गर्दै गर्नुहोस्, तपाईँहरू एक हुँदै गर्नुहोस्, देशलाई चाहिएको खण्डमा के चाहिन्छ भन्नुहोस्, हामी आउन तयार छौँ भन्नुभएको छ उहाँहरूले। है, मैले सबैको नाम लिन सकिनँ होला, म माफी चाहन्छु, तर मैले लाइभ होस्टिङ गर्दै गर्दा
ए मतलब संसारभरका युवाहरू चाहिँ स्वदेश फर्किँदैछन् 84मा।
उहाँहरूको त्यही छ भनाइ, हामी जसरी हुन्छ आउँछौँ, तपाईँहरूले भन्नुहोस्, हामी 24 घन्टाभित्र पनि देशलाई चाहियो भने आउन तयार छौँ भन्नुहुन्छ उहाँहरू।
अन्तिम प्रश्न सोधिहालेँ मैले,
हस्, धन्यवाद।
ज्यू,
जस्तो स्वतन्त्र भन्ने बित्तिकै रवि लामिछाने पार्टीबाट स्वतन्त्र हुनुहुन्छ, यहाँ बालेन शाह छन्, हर्क साम्पाङ छन्, गोपी हमाल जस्ता व्यक्तित्वहरू पनि छन्, जसले बजेट ल्याउन सकेका छैन, अहिले चारैतिरबाट घेरिएको छ भन्ने उहाँहरूकै शब्दमा छ, उहाँहरूको लागि पनि त के बोल्नुहुन्छ होला नि?
एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले। बालेनजी लगायत हर्क साङपाङ लगायत म चाहिँ हाम्रो कुलमानज्यू सबैलाई मैले नाम लिन छुटेकोमा म माफी चाहन्छु, धेरै टाइम पनि छैन, हजुर सबैजना बिजी हुनुहुन्छ, म पनि उहाँहरूलाई म के भन्न चाहन्छु भने देश बनाउने को लागि हजुरहरू लागि पर्नु भएको हो भने एक ठाउँमा आउनुहोस् साथीहरू। एउटा एउटा औँला भयो भने हामीले केही पनि गर्न सकिन्न, जब मुठी बन्छ नि तपाईँ हामीले जे पनि फुटाउन सक्छौँ। त्यसै गरी उहाँहरू आफ्नो पद प्रतिष्ठा र उहाँको नामको लागि कमाउनको लागि हो भने आफ्नो पार्टी खोले पनि हुन्छ, होइन भने चाहिँ अब बजेटको कुरामा जान्छु म एकैछिनमा। उहाँहरू सबैजना एक ठाउँमा आएर रविजी मन्त्री बन्ने हो कि उहाँ क्लियर भएर आउनुहुन्छ होला, आउनु पनि पर्यो, आउँदै हुनुहुन्छ I think है, होइन भने कुलमानजीले नेतृत्व गर्ने हो कि उहाँहरू सबैजना एक ठाउँमा आएर चाहिँ तपाईँको नेतृत्व लिनुपर्छ भन्छु। बजेटको क्रममा चाहिँ हजुरको कस्तो छ भन्दा अहिले हजुर कुनै पनि पार्टीको हुनुहुन्छ भने हजुरले बजेट पाउनुहुन्छ, हजुर आसेपासे हुनुहुन्छ भने हजुरले बजेट पाउनुहुन्छ, नत्र पाउनुहुन्न। जस्तै कोही मान्छे तपाईँको म नाम त लिन मिल्छ मिल्दैन थाहा छैन, मैले लिइनँ, कसैको श्रीमती तपाईँको एक दिनमै कति पैसा खुवाएर निस्किन्छ भने चाहिँ रविजीलाई एउटै केसमा चाहिँ किन भित्र हालिएको छ त? नेपाली जनताहरू लाटो त हुनुहुन्न।
जस्तै तपाईँले बिना प्रमाण अथवा बिना प्रमाणै जेलमा हाल्यो भन्नुभयो होइन, सर्वोच्चले केही न केही हेरेर त हाल्यो होला नि त, केही प्रमाण थियो होला नि त हाल्नलाई।
यस्तो छ हजुरको खोज अनुसन्धान गर्न पाइन्छ। एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। खोज अनुसन्धान गर्दा प्रमाण पनि त निस्किनु पर्यो नि हजुर। कति दिनसम्म जेलमा राख्ने हो? कुनै व्यक्ति रविजी दोषी हुनुहुन्छ भने हामीलाई प्रमाण देखाइदिनुहोस्। नेपाली जनताहरू धेरै ट्यालेन्ट हुनुहुन्छ, धेरै मनका धनी हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ, रविजीलाई भित्रै हाल्नुहोस्। तर आजसम्म नदेखिएको प्रमाण
त्यो त अदालतले हेऱ्यो होला नि त, अब हामीले पनि देखाएको हुनसक्छ।
अदालत, अब यो कुरा म कतिसम्म गहिरो जाउँ भन्ने कुरा हो। अड्डा, अदालत, प्रहरी, प्रशासन सबै एउटा नेपाली आमालाई सम्झेर चाहिँ न्याय दिनु सबैको लागि भन्छु म। किनभने हजुरलाई एउटा न्याय नियम हुन्छ, उहाँलाई एउटा नियम हुन्छ। यहाँ मुठीभरिका पार्टीका नेता द्वयहरूले चाहिँ देश चलाइरहेको अवस्था छ, यहाँहरू सम्पूर्णलाई अवगतै छ।
म रोजिन सुन्दास, मोडल तथा कलाकार।
कलाकारहरूको ओहिरो लागिरहेको छ, मनिषा कोइरालादेखि रोजेनहरू अहिले पार्टी कार्यालयमा, एउटा पार्टी कार्यालयमा कलाकार किन?
हजुर, जहिले पनि अन्याय जब हुन्छ, जब प्रतिशोध साधिन्छ, त्यति बेला हामी कलाकारहरू एकै ठाउँमा हुन्छौँ र सत्यको लागि हामी लडिरहेको छौँ।
कलाकारिताको माध्यमबाट पनि सत्यको लागि लड्न सकिन्छ होला नि, एउटा पार्टीमा हस्ताक्षर गरेर के फरक होला?
पक्कै पनि जहाँ अन्याय हुन्छ, जहाँ यी प्रतिशोधहरू साटिन्छ र हामीले गर्नुपर्ने यो त सुरुवाती कुराहरू हो। हामी हाम्रो कलाकारिताबाट पनि हामीले गरि नै रहेको छौँ। तर यहाँ आज मनिषा दिजु पनि आउनु भएको छ, हामी सँगै आएका थियौँ, दिजु फर्किसक्नु भएको छ। हामी कलाकारहरूको चाहिँ यो बुझाइ छ कि रविजीप्रति अन्याय भएकै हो।
कस्तो अन्याय भयो? जस्तो अहिले सरकार छानबिनमै छ होइन, अब अदालतले एउटा दोषी देखाइसकेको मान्छेहरूलाई कलाकारले कुन आधारमा उहाँ निर्दोष छ भनेर चाहिँ एकबद्धता जनाइरहेको छ? विशेष गरी के पाटोलाई केलाइराख्नु भएको छ?
उहाँ व्यक्तिगत जिन्दगीमा अमेरिकामै खुसी हुनुहुन्थ्यो, यो देशको लागि के गर्छु भनेर फर्केर आउनुभयो र विभिन्न चेलीबेटीदेखिबाट लिएर धेरै कुराहरू उद्धार गर्नुभयो। हामीले देखि नै आएका छौँ। अब राम्रो काम गर्दै जान्छु भन्दाखेरि जुन यो पुरानो सोच बोकेको पार्टीहरू छ, त्यो पार्टीहरूले चाहिँ के अरे यसलाई जाग्दिन पायो भने, यसलाई यस्तो मान्छेहरूलाई निमर्तिन पायो भने, अब उहाँ जस्तो मान्छेको उदयमान हुँदाखेरि त भ्रष्टाचार कमी हुने, सबै चिजहरू देशमा जति लुट गरिरहेछ नि त्यो लुट्न नपाउने भए, अनि उहाँलाई नै यसरी प्रतिशोध साधेर छिराइदिने भएपछि त उहाँहरूको राज चल्ने भयो। त्यही भएर पनि
स्वस्फूर्त रूपमा आउनुभयो कि कसैको लयलयमा अथवा कसैले तपाईँलाई इन्भिटेसन गरे, निमन्त्रणा?
हामी सत्यको लागि यो स्वतन्त्र पार्टीको मात्रै कुरा होइन, यस्तै गरी राज्यले यसरी प्रतिशोध राखेर हर जो कोही लाग्छ हामी सबैको लागि आउँछौँ।
स्वस्फूर्त रूपमा।
स्वस्फूर्त रूपमा एकदम छाती फराकिलो पारेर म मात्रै होइन, अब हामी जति पनि हाम्रो कलाकारितामा लाग्नु भएको छ हामी सबैजना आउँछौँ।
कलाकारहरू त आफ्नै विभिन्न सङ्गठनहरू छ, विशेष गरी पार्टीसँग सम्बन्धित भएर होइन, कुनै पार्टीको एउटा सङ्गठन, कुनै पार्टीको एउटा सङ्गठन, तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो होला कि त्यसरी फड्को मार्नु भएको हो कि के हो, कि स्वतन्त्र रूपमै हुनुहुन्थ्यो पहिलादेखि?
होइन, म स्वतन्त्र रूपमै हो, म एउटा कलाकार, म एकदम नै स्वतन्त्र रूपमा स्वतन्त्र नै छु। तर मैले अहिले अघि फेरि पनि दोहोऱ्याएँ, जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ एउटा प्रतिशोध मात्रै साधिन्छ, कुनै पनि छैन। एकजनालाई यस्तो गरी लखेट्न पर्ने, पुरा राज्य लाग्न पर्ने कुनै पनि कारण थिएन। तर हामी आम जनता छौँ, सबैभन्दा कलाकारभन्दा अगाडि त म एउटा आम जनता हो। म पहिला यो जानकारी म आम जनता हो। जनतालाई चित्त नबुझेपछि हर कोही सडकमा आउनु त्यो ठुलो कुरा होइन।
हस् हस्, धन्यवाद।
हस्, thank you.
कि होइन भनेर हामीले नागरिकलाई पनि एउटा सोधिरहेका छौँ कि हामीले व्यक्तिगत सबैलाई पर्सनल्ली गएर रवि दाईलाई अन्याय भएको हो भनेर सोध्नभन्दा यो अभियान मार्फतबाट रवि लामिछानेलाई साँच्चै अन्याय भएको हो कि होइन भनेर चाहिँ एउटा नागरिकहरूसँग हामीले सोधेका छौँ। उहाँहरूले अन्याय भएको हो भनेर आएर हस्ताक्षर मार्फतबाट चाहिँ आफ्नो हस्ताक्षर मार्फतबाट आफ्नो कुराहरू भनौँ न व्यक्त गरिराख्नु भएको छ।
चलचित्रको होस् अथवा राजनीतिज्ञको यस्ता धुरन्धर व्यक्तित्वहरू पार्टी कार्यालयमा आएर हस्ताक्षर गरिरहँदाखेरि कतिको ऊर्जा मिलेको छ?
हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ होइन। अब यसरी विभिन्न राजनीतिक दलका त्यो पछाडि कलाकारहरू भयो अनि गायकहरू भयो होइन, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू आएर चाहिँ रवि दाईलाई अन्याय भएको हो भनेर यसरी समर्थन गर्दै गर्दाखेरि पहिला हामी एक्लै थियौँ, एक्लै लडिरहेका थियौँ, रवि दाईलाई साँच्चै अन्याय भएको हो भनेर हामीले मात्र बोलिरहेका थियौँ। तर अहिले तमाम नागरिकहरूले बोलिरहँदा हामीलाई एकदम खुसी लागेको छ। नागरिकहरूले पनि मेसो पाउनु भएको छ होइन, अब रविलाई साँच्चै अन्याय भएको रहेछ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो नै ठुलो कुरा हो।
साथीहरू के छ, हामीलाई त भयो।
रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनुभएको छ, उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ।
पछाडि बस्नु है सर।
हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन, तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
अब मनिषा कोइराला जो आउनुभयो भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बीपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रासोपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक व्यक्ति विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
राजनीतिक विरासत बोकेको
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन?
मैले छोटो प्रतिक्रिया राख्नु
अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु।
प्रतिक्रिया।
अब हाम्रो चाहिँ अलि धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक। दोस्रो कुरा, उहाँ आज कलाकारका रूपमा आउनुभएको हो। उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा म उहाँले अघि भन्नु पनि भयो, म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु।
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव त बुझिन्छ कि केही हदसम्म?
केही हो
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन,
तपाईँले आफ्नो जितका रूपमा हेर्नु भएको छ होइन?
एक होइन, कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो, केही अघि मात्रै उहाँको निधन भयो। अब कोइराला परिवारभित्र पनि विभिन्न विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ। यस अर्थमा मनिषा कोइरालाको झुकाव कतातिर छ भनेर त्यो खुट्याउन सक्ने क्षमता मसँग छैन कि व्यक्तिले भनिसकेपछि म यता झुकाव राख्छु भन्दाखेरि मात्रै स्पष्ट हुने कुरा हो। त्यस कारणले मनिषा कोइरालाले आएर हस्ताक्षर गर्नुभयो, कङ्ग्रेसको विरासत सबै आएर हस्ताक्षर गर्यो, होइन, कङ्ग्रेसले पनि यो अभियानमा ऐक्यबद्धता जनायो भनेर टिप्पणी गर्नु त्यो बचपना हुन्छ।
जस्तो अब चाहिँ को आउँदै हुनुहुन्छ, अझ फेरि तपाईँहरूको सम्पर्कमा आउँछौँ भन्ने अथवा यस्ता पब्लिक फिगरहरू केही छ प्रमोद सर?
आउँछौँ भन्ने हुनुहुन्छ, पब्लिक फिगरहरू धेरै हुनुहुन्छ, आफू अनुकूलता हेरेर कोहीले यसरी सार्वजनिक नभइकन पनि हस्ताक्षर गर्नुभएको छ विभिन्न बुथहरूमा गएर, र कोही चाहिँ आउँछु भन्नुभएको छ, तर उहाँहरूको समय अनुकूल मिलाएर आउनुहुन्छ। कोही त्यस्तो पब्लिक फिगरहरू आउने भयो भने तपाईँहरूले खबर पाउनुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।